गर्नलाई त एकदम गाह्रो छ, गाह्रै छ, एकदम मेहनतिलो गर्नुपर्छ। अनि बजारसम्म पुऱ्याउनलाई नै एकदम गाह्रो। हामीले पुल छैन, त्यही भएर खोला भरेको टाइममा पर्छ, अनि त्यही भएर एकदम गाह्रो छ। अनि दुःख मेहनतिलो त मभन्दा धेरै मेरो श्रीमानले गर्नुहुन्छ, एकदमै एकदम गाह्रो छ। च्याङ्राहरूलाई उत्पादन गर्नलाई त एकदम गाह्रो छ। सानोदेखि हुर्काउनुपर्छ त्यसले होइन, समातेर दुध खुवाउनुपर्छ, एकदम गाह्रो छ। अनि हुर्काइसकेपछि अनि बिक्री गर्नलाई त किन्न मान्छेले यहीँ आउँछ, यतै आउँछ, उहाँहरू यतै आउनुहुन्छ। तर सानोदेखि हुर्काउन चाहिँ एकदम गाह्रो, एउटा एउटा समातेर चाहिँ दुध खुवाउनुपर्छ, एकदम गाह्रो छ। बिहान बेलुका छुट्याउनु पर्ने, समातेर खुवाउनु पर्ने, कहिले मुखमा घाउ आउँछ, कहिले छेरेको हुन्छ, दबाई गर्नुपर्ने, एकदम गाह्रो छ। त्यो चाहिँ एकदम कृषिको त्यो गर्नको लागि एकदमै गाह्रो छ। अनि हामीले आफन्तहरूबाट चाहिँ ऋण लिएछु, यताउता गरेर ऋण लिएछु। अनि च्याङ्रा र स्याउ पुरा गरेर चाहिँ हामीले 1.5-2 करोडको चाहिँ ऋणमा त्यो गरेछु। अहिले चाहिँ हामीले हाती ट्र्याक्टरहरू अनि मिसिन चाहिँ त्यो पावर स्प्रेहरू हो त्यस्तोहरू चाहिँ चलाइरहेछ अहिले। पहिलाभन्दा त धेरै सजिलो भएछ, पहिलाभन्दा त धेरै। पहिला त पुरै हातले खन्थ्यो, सुरुमा त पहिला त्यो हलोमा जोत्थ्यो होइन, अनि त्यहाँदेखि चाहिँ कोदालीले खन्ने, स्याउ ठुलो भएपछि फेरि घाउ हुन्छ भनेर। अनि अहिले चाहिँ हाती ट्र्याक्टर एकदम सजिलो निस्केछ। अनि पावर स्प्रेहरू नि एकदम सजिलो सजिलो भएछ अहिले, पहिलाको भन्दा धेरै सजिलो भएछ अहिले। स्याउमा चाहिँ गरेको छैन हामीले, च्याङ्रामा चाहिँ पहिला गरेको थियो। अनि पहिला गर्दाखेरि चाहिँ अनि च्याङ्राहरू यताउता केही भयो भने अनि त्यसमा चाहिँ अलिकति गाह्रो धेरै आएको थियो कि, गाह्रो धेरै भएको थियो, त्यही भएर चाहिँ इन्सुरेन्सले गर्दाखेरि धेरै गाह्रो भएको थियो।
के इन्सुरेन्सले गर्दाखेरि?
त्यहाँदेखि चाहिँ हामीले गर्न छोडेको थियो, अहिले गर्दैन, अहिले चाहिँ छैन। स्याउ र च्याङ्रा हेर्ने गरेर चाहिँ हामीले 7जनालाई चाहिँ रोजगार दिइरहेको छु, रोजगार 7जनालाई चाहिँ। अनि उहाँले नि कामै राम्रै गर्नुहुन्छ, अनि हामीले पनि राम्रै भनौँ न, अब उनीहरूले 10-15 वर्षको लागि नै त्यो गरेको छु, कागजहरू लेखेर। स्याउ अब स्याउ रोपेको त 14-15 वर्ष जति भयो, अनि मान्छे राख्न थालेको चाहिँ हामी 6-7 वर्ष जति भयो होला। च्याङ्रा चाहिँ पुर्खौलीदेखि नै हो, च्याङ्रा चाहिँ पहिलादेखि नै थियो। अनि पहिला चाहिँ अलिक कम थियो, पछि चाहिँ अनि हामीले माउहरू धेरै पालेर चाहिँ अनि उत्पादन चाहिँ अलि धेरै नै भयो। माउहरू अलि धेरै राखेर 100भन्दा बढी छ। पाठा बच्चा पाठाहरू चाहिँ 100भन्दा बढी, 150 नपुग्ने त्यति छ, 600 नपुग्ने छ जम्मा गरेर पुरै गरेर। स्याउहरू त स्याउ उत्पादन त राम्रै हुन्छ। अनि किन्नको लागि चाहिँ यहाँ चाहिँ धादिङ्गेहरू आउनुहुन्छ, उहाँहरू आउनु भएर चाहिँ अनि कुत्तामा हान्नुहुन्छ कि पुरै एकैचोटि कुत्तामा लानुहुन्छ। अनि यहाँबाट कुत्तामा यहाँ किन्नलाई त मान्छे उहाँबाट आउनुहुन्छ, सजिलै छ हामीले होइन। अनि उहाँहरूले चाहिँ लानलाई चाहिँ एकदम गाह्रो हुन्छ कि, उहाँहरूले लानलाई चाहिँ एकदम गाह्रो, हामीले पुल नभएर अनि खोला भरेको भएर उहाँहरूले लाँदाखेरि चाहिँ एकदम गाह्रो हुन्छ। अनि लास्टको हामीले त्यो बचेकोहरू नि बेच्न जाँदाखेरि नि एकदम गाह्रो, यता पुल नभएको भएर कि पुलकोले चाहिँ एकदम गाह्रो भएछ। हामीले खोला ठुलो भएर पुल नभएर गाडी आउने जाने छैन, पुल झुलुङ्गे पुल एउटा छ। अनि सरकारले चाहिँ हामीले चाहिँ पुल चाहिँ त्यो गर्नुभएको भए एकदमै राम्रो हुने थियो। हामीलाई पुल नभएर एकदम गाह्रो, हामी यहाँबाट उता जाँदा नि यता आउँदा नि पुरा बारी पछाडि बोकेर आउनुपर्ने कि, उता जाँदाखेरि नि बोकेर जानुपर्ने पछाडि, यता आउँदाखेरि नि बोकेर आउनुपर्ने। अनि पुलको चाहिँ एकदम समस्या छ हामीलाई, एकदमै गाह्रो छ। सरकारवालाले यहाँतिर आउनु भएर होइन, आउनु भएर चाहिँ उहाँले सिपहरू तालिमहरू दिनुभयो भने अझै हामीले सजिलो हुने थियो। अनि हामी एकदम अगाडि बढ्नलाई नि सजिलो हुने थियो। हामीले गरेको कामहरू चाहिँ उहाँ सरकारहरूले मन परेको भएर, उहाँले चित्त बुझ्नुभएको भएर चाहिँ हामीले सम्मान गर्नुभएछ होइन। त्यसमा चाहिँ हामीले एकदमै, म चाहिँ एकदमै खुसी छु, हामी बुढाबुढी एकदमै खुसी छौँ। अनि उहाँले चाहिँ एकदम धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी कृषिमै ठिक छ। अनि यो कृषिले गर्दाखेरि चाहिँ हाम्रो बालबच्चाहरू नि पढाउन पाइरहेछ, अनि त्यसमै हामी खुसी छौँ। समस्या चाहिँ एकदम पानीको समस्या छ, एकदमै पानीको चाहिँ समस्या छ। अनि त्यो पछि पुलको, यो दुइटाको चाहिँ एकदम समस्या छ, धेरै समस्या चाहिँ। अनि उहाँले चाहिँ सरकारहरूले चाहिँ हेर्नुभयो भने एकदमै खुसी हुनेछ त्यसमा चाहिँ, सिँचाइ र पुलमा चाहिँ।